निर्वाचनमा जानुपर्ने अवस्था भयो भने त्यो खर्च कसले बिहोर्ने? फेरि राज्यले बिहोर्नुपर्ने होला। त्यस कारणले यो अन्तिम समयमा यस्ता किसिमका त्रुटि किन रहे भन्ने कुरा चाहिँ यो एकदमै महत्त्व। त्यसभन्दा अगाडिको निर्वाचनमा नि हामीले हेर्नुपर्छ, उम्मेदवारी खारेज गरिदिएको छ निर्वाचन आयोगले, फेरि अदालत गएर कमजोर तवरले उम्मेदवारी खारेज किन गरिन्छ, यो पनि प्रश्न निर्वाचन आयोगप्रति यो चाहिँ जोडिन्छन्। यसमा तपाईँको अब योजना के रहन्छ, यो तपाईँप्रति प्रश्न पनि सोधिन्छ। अर्को मैले आफैले निर्वाचनको समयमा भोगेको एउटा कुरा चाहिँ के हो भने, जहिले पनि निर्वाचनमा एउटा अग्रपङ्क्तिमा खटिने भनेको सुरक्षा निकाय हुन्छ, सुरक्षा निकाय पनि हुन्छ। तर सुरक्षा निकाय चाहिँ जहिले पनि सत्ताको पक्ष पोषण गरिरहेको हुन्छ। त्यसकारणले त्यो सुरक्षा निकायलाई चाहिँ निर्वाचन आयोगले आफ्नो मातहतमा ल्याउन, तत्कालीन समयमा ल्याउन नसक्ने कारण किन हो, गर्न नसक्ने कारण किन हो, सत्ताको छायामा किन घुम्छ त्यो समयमा, तपाईँले त्यसलाई के गर्नुहुन्छ? मेरो एउटा कुरा रह्यो। अब यो विदेशमा रहेका मतदाताले मत हाल्न सक्ने 5वटा ढाँचा यहाँले प्रस्तुत गर्नुभएको छ। त्यसमध्ये नेपालको लागि सबैभन्दा उपयुक्त र तत्काल गर्न सक्ने, किनभने यो अहिले चासोको विषय छ, यो आउने स्थानीय तह र प्रदेश निर्वाचनमा कतिको सम्भव छ, हामी गर्न सक्छौँ कि सक्दैनौँ, यो विषयमा नि यहाँले क्लियर गरिदिनु होला। र अर्को नो भोट र रिकलको बारे पनि यो अहिले धेरै उठेको विषय हो। नो भोटको सन्दर्भमा हामी कति सम्भव छ, यो हामी कति गर्न सक्छौँ, पछिल्लो पुस्ताले एकदमै चाहेको र सुन्न चाहेको विषय हो यो। त्यसकारणले यो विषय पनि यहाँले क्लियर गरिदिनु होला। र अर्को निर्वाचन खर्च घटाउने कुरा गर्नुभएको छ। यो अलिकति सुन्दा भन्दा ठिक लाग्ने तर सुन्दा अलिकति हास्यास्पद लाग्ने कुरा हो। निर्वाचन खर्च कति हुन्छ भन्ने कुरा हामीले देखेर आइसकेका छौँ। कतिले कति खर्च गर्यौँ, पेपरमा कति राख्यौँ भनेर तपाईँ हामीले पनि एकचोटि छातीमा हात राखेर सोच्नुपर्छ यो विषय। त्यस कारणले गर्दाखेरि साँच्चै नै निर्वाचन खर्च घटाउनका लागि हामीले आयोगले गर्न सक्ने कुराहरू के हुन्छन् त्यो पनि भनिदिनु होला। हुन त अब यसपटक ब्याङ्क खाताको लागि ब्याङ्क खाता छुट्टै निर्वाचनका लागि अल्पकालीन खाता सञ्चालन गर्ने भनेर नि भनियो, त्यो कतिको प्रभावकारी भयो त्यो निर्वाचन आयोगलाई थाहा होला त्यो विषय पनि। र निर्वाचनका समयमा पैसा उठाउने र त्यसको खर्चको पारदर्शिता कसरी गर्न सकिन्थ्यो, निर्वाचन सकिएपछि निर्वाचन आयोगले त्यस सम्बन्धमा कति पहल गर्यो र गर्नुपर्ने थियो, यो विषय पनि यहाँले अलिकति जानकारी गराइदिनु होला। र तपाईँले अब के गर्नुहुन्छ यो विषय पनि यहाँले गरिदिनु होला। अर्को अघि यो विषय आइसकेको छ, यो भोटको दुरुपयोग, मरेका व्यक्तिहरूले भोट हाल्ने, विदेशमा रहेका नेपालीहरूको भोट यहाँ हाल्ने, एकजना व्यक्तिले 2-3 पटकसम्म भोट हालेर आउने अवस्था यो कसरी बन्छ, यसलाई रोकथाम गर्न हामीले किन सकेनौँ, निर्वाचन आयोगको त्रुटि कहाँ रह्यो, यो विषय पनि यहाँ यसलाई कसरी रोक्न सकिन्छ र यहाँको योजना के हो, अझ यसलाई प्रष्ट बनाइदिनु होला। र अर्को भनेको प्रविधिको कुरा गर्नुभएको छ यहाँले भरपुर, तर गएको निर्वाचनको एउटा स्मरण गरौँ, वेबसाइट भनेको समयमा खुल्दैन थियो, अरू कुरा त छोडिदिउँ। भनेपछि हामी प्रविधिको कुन तहमा हुन्छौँ छौँ भन्ने कुरा पनि हामीले बुझ्नुपर्छ। त्यतिखेर निर्वाचन आयोगको वेबसाइटहरू नखुलेको हामीले समाचार अहिले पनि तपाईँले हेर्नु भने या हामीले नै पनि कतिपय सूचनाहरू हेरौँ न त भन्दा तत्काल अवस्थामा वेबसाइट खुल्दैन थियो। अरू प्रविधिको हामीले कति गर्न सक्छौँ भन्ने कुरा यहाँ रह्यो। मैले यहाँलाई यति नै अहिले अब सबभन्दा ठुलो कुरो यहाँको कुनै पनि उजुरी परेको छैन, यो नै यहाँको सबैभन्दा ठुलो सफलता भन्ने लाग्छ। त्यो सँगसँगै अब निर्वाचन आयोगमै रहेर काम गर्नुभएको अनुभव यहाँको राम्रो भएको कारणले गर्दा पनि यहाँलाई धेरै अरू सोध्नुपर्ने प्रश्न या आरोप प्रत्यारोप गर्नुपर्ने अवस्था चाहिँ मैले पनि देखिनँ। हस्, धन्यवाद।